यति बेला म तुलसीपुर स्थित उच्च सरकारी वकिल कार्यालयमा रहेको दाङ क्षेत्र नम्बर ३ को निर्वाचन अधिकृतको कार्यालय अगाडि छु। तपाईँ देखिरहनु भएको छ, यहाँ चाहिँ सुरक्षाकर्मीको स्कटिङमा मतपेटिकाहरू सङ्कलनको काम भइरहेको छ। दाङ निर्वाचन क्षेत्र नम्बर ३ का निर्वाचन अधिकृत चन्द्रबहादुर सिंहजालीका अनुसार अहिलेसम्म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर ५ र ६ का मतपेटिकाहरू उच्च सरकारी वकिल कार्यालयमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगिसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ। अब करिब करिब 9-10 बजेसम्म चाहिँ मतपेटिकाहरू सङ्कलन भइसक्ने र त्यसपछि सर्वदलीय मिटिङ मार्फत बसेर सबै मतगणनाको चाहिँ तयारी गर्ने भनेर निर्वाचन अधिकृत चन्द्रबहादुर सिंहजालीले जानकारी दिनुभएको छ। अहिले चाहिँ मतदान अधिकृत कार्यालय अगाडि बाक्लो सुरक्षाकर्मीको भिड देखिन्छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षाकर्मीहरू चाहिँ यहाँ निर्वाचन अधिकृतको कार्यालय अगाडि सुरक्षार्थ खटिएको अवस्था छ र नेपाली सेना, नेपाल प्रहरीको स्कटिङमा मतपेटिकाहरू सङ्कलनको काम भइरहेको छ। नजिकका मतदान केन्द्रहरूबाट अहिले मतपेटिकाहरू यहाँ ल्याउने क्रम जारी रहेको छ। अहिलेसम्म दुईवटा वडाको मतपेटिकाहरू चाहिँ यहाँभित्र प्रवेश गरिसकेको भन्ने कुरा छ। अन्यत्रका मतपेटिकाहरू ल्याउने क्रम जारी रहेको छ। अहिले करिब साँझको 7:15 बजिसकेको छ। अब करिब करिब 2 घन्टा चाहिँ यो मतपेटिका सङ्कलनको काम हुनेछ र त्यसपछि सर्वदलीय मिटिङ मार्फत मतगणना सुरु हुने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। तपाईँ देख्न सक्नुहुन्छ।